बाँच्न सिक्या छु अहिले त, तिम्रो चिनो फाल्दिए मैले त, मेरै भन्न किन सकेनौ।
हे सकेसम्म सबै चिज जुटाउ, मैले माया गरेको नछुटाउ, मेरै भन्न किन सकेनौ।
ए तिम्रो माया छुटेकै ठाम हुन्न, तर त्यहाँ दिपिका नाम हुन्न, मेरै भन्न किन सकेनौ।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई आज पनि हामी यहाँहरूलाई स्वागत गर्दै अत्यन्तै मिठो अत्यन्तै भावनात्मक दोहोरी प्रस्तुत गर्न लागिरहेका छौँ। यहाँहरूले हाइलाइट पनि हेरिसक्नु भएको छ र आजको कलाकारलाई पनि यहाँहरूले चिन्नुहुन्छ। मैले परिचय गराउनै त पर्दैन, तैपनि यो हाम्रो सारङ्गी संसारको नियमित प्रक्रियालाई म अगाडि बढाउँदै आजका कलाकारहरूको परिचय गर्न गइरहेको छु। आज हामीलाई सुमधुर आवाजका धनी, प्रत्यक्ष दोहोरीका राजा पनि भनेर चिनिन्छ, अत्यन्तै मिठो गाउनुहुन्छ, गोर्खाली ठिटो हुनुहुन्छ रबिन लामिछाने हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। यसै गरी रबिन लामिछानेलाई साथ दिनको निम्ति चितौने ठिटो शीतल गुरुङ हुनुहुन्छ, अत्यन्तै सुमधुर आवाजका धनी। र यता भाकामा साथ दिनको निम्ति नेपालगञ्जबाट पाल्नुभएको छ झलक चन्द हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। र आज मेरो साथमा बसेर अत्यन्तै सुरिलो सुमधुर सारङ्गी वादन गर्दै हुनुहुन्छ बालाराम गन्धर्व, यहाँलाई पनि हार्दिक स्वागत छ। र यता आजको महिला कलाकारतर्फको लिडिङ गर्दै हुनुहुन्छ, पछिल्लो समय अत्यन्तै सुमधुर आवाज अनि मिठो दोहोरी गाउँदै आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाइरहनु भएकी कलाकार हुनुहुन्छ दिपिका बयम्बु मगर हुनुहुन्छ पाल्पाबाट।
नमस्ते।
यसै गरी उहाँलाई भाकामा साथ दिनको निम्ति बागलुङ्गे चेली प्रेमा राणा हुनुहुन्छ र यता धादिङबाट हुनुहुन्छ निर्मला लामा। यसै गरी सारङ्गी संसारको नियमित कलाकार मेरो प्रिय बहिनी प्रतिमा विश्वकर्मा। कलाकारको परिचय पश्चात यति बेला म वाद्यवादनतर्फ लाग्दैछु। वाद्यवादनमा आज हामीलाई साथ दिँदै हुनुहुन्छ दुर्गाबहादुर तामाङ दाजु हुनुहुन्छ गोर्खाबाट, हार्मोनियममा हुनुहुन्छ। यसै गरी बाँसुरीमा चन्द्र लामा हुनुहुन्छ काभ्रेबाट, मादलमा हुनुहुन्छ कुमार लामिछाने दाङबाट, यसै गरी अर्को मादलमा सन्देश अधिकारी बर्दियाबाट हुनुहुन्छ। लौ त दर्शक महानुभावहरू, सबै वाद्यवादक कलाकारहरूको परिचयपछि आजको दोहोरी अगाडि बढाउँछौँ। यहाँहरूले एकैछिन पनि छोडेर कतै नजानुहोला, अत्यन्तै रमाइलो दोहोरी प्रस्तुत गर्ने क्रममा छौँ, स्वीकार्नुहोस्।
घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। हे फुर्ने भए बिछोडका गीत, ए भयो आज जुनको भेट घामसित, मेरै भन्न किन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। बिछोडका गीत भयो आज जुनको भेट घामसित, मेरै भन्न किन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेन।
हे मैया के छु सम्झेर भए नि, निष्ठुर
छेउ अन्तै घर जोड्नेले मरे मरोस् भनेर छोड्नेले मेरै भन्न किन सकेन। घडी दिए उपहार मायाले तर समय दिन सकेन। अन्तै घर जोड्नेले मरे मरोस् भनेर छोड्नेले मेरै भन्न किन सकेन। घडी दिए उपहार मायाले तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले तर समय दिन सकेनौ।
हे तिम्रै यादले रोइरहन्छु जहिले नि, तिम्रै चिनो लाकी छु अहिले नि, मेरै भन्न किन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। रोइरहन्छु जहिले नि, तिम्रै चिनो लाकी छु अहिले नि, मेरै भन्न किन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे एक्लै बाँच्न सिक्या छु अहिले त, तिम्रो चिनो फाल्दिए मैले त, मेरै भन्न किन सकेनौ। घडी दिए उपहार मायाले तर समय दिन सकेनौ। सिक्या छु अहिले त तिम्रो चिनो फ्याल्दिए मैले त, मेरै भन्न किन सकेनौ। घडी दिए उपहार मायाले तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले तर समय दिन सकेनौ।
हे त्यही त हेर्दा देखे हात खाली, माया भए राख्थ्यौ नि सम्हाली, मेरै भन्न किन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। देखे हात खाली, माया भए राख्थ्यौ नि सम्हाली, मेरै भन्न किन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे घडी हेर्दै तिम्रो याद घटेन, दुब्लाएर हातैमा अटेन, मेरै भन्न किन सकेन। घडी दिए उपहार मायाले तर समय दिन सकेन। तिम्रो याद घटेन, दुब्लाएर हातैमा अटेन, मेरै भन्न किन सकेन। घडी दिए उपहार मायाले तर समय हेपेर गयौ अर्कै भुस्तिग्रे चेपेर, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
छैन।
लुरेलाई हेपेर गयौ अर्कै भुस्तिग्रे चेपेर, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे किन होला कतै मन गएन, कुरो भाथ्यो बिहे चाहिँ भएन, मेरै भन्न किन सकेन, घडी दिए उपहार मायाले, तर समय दिन सकेन। अन्त मन गएन, कुरो भाथ्यो बिहे चाहिँ भएन, मेरै भन्न किन सकेन, घडी दिए उपहार मायाले, तर समय दिन सकेन, घडी दिए उपहार मायाले, तर समय दिन सकेन।
हे धनी केटो कसैलाई नछाडी हिँड्यौ तिमी पैसाको पछाडि, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। कसैलाई नछाडी हिँड्यौ तिमी पैसाको पछाडि, मेरै भन्न चिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे अमेरिकन है डलर हुने के छाप्ने, ए अमेरिकन केटीको खोजीलाई आरोप लायो म जस्तो सोझीलाई, मेरै भन्न किन सकेन, घडी दिए उपहार मायाले, तर समय दिन सकेन। केटीको खोजीलाई आरोप लायो म जस्तै सोझीलाई, मेरै भन्न किन सकेन, घडी दिए उपहार मायाले, तर समय दिन सकेन, घडी दिए उपहार मायाले, तर समय दिन सकेन।
हे धोके वास्ता तिमी नै हौलिनी, ए पैसासँग मायालाई तौलिनी, मेरै भन्न किन सकेन, घडी दिए उपहार मायाले, तर समय दिन सकेन। तिमी नै हौलिनी, पैसासँग मायालाई तौलिनी, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी
समय दिन सकेन। घडी दिए उपहार मायाले, तर समय दिन सकेन।
हे खेती पनि सप्रिन्छ गोडेसी, फाप्यो मलाई तिमीले छोडेसी, मेरै भन्न किन सकेन। घडी दिए उपहार मायाले, तर समय दिन सकेन। सप्रिन्छ गोडेसी, फाप्यो मलाई तिमीले छोडेसी, मेरै भन्न किन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेन।
हे थाहा छ तिमी कलाको पात्र हो, मैले छोड्नु बहाना मात्र हो, मेरै भन्न किन सकेन। घडी दिए उपहार मायाले, तर समय दिन सकेन। कलाको पात्र हो, मैले छोड्नु बहाना मात्र हो, मेरै भन्न किन सकेन। घडी दिए उपहार मायाले, तर समय दिन सकेन। घडी दिए उपहार मायाले, तर समय दिन सकेन।
हे जुन गीत गाउँछु, जस्तो गीत लेख्छु म, त्यो गीतभित्र तिमीलाई नै देख्छु म, मेरै भन्न किन सकेन। घडी दिए उपहार मायाले, तर समय दिन सकेन। जस्तो गीत लेख्छु म, त्यो गीतभित्र तिमीलाई नै देख्छु म, मेरै भन्न किन सकेन। घडी दिए उपहार मायाले, तर समय दिन सकेन। घडी दिए उपहार मायाले, तर समय दिन सकेन।
हे राम्रो गाउँछौ तिम्रै गीत सुन्छु म, भकानिन्छु त्यसपछि रुन्छु म, मेरै भन्न किन सकेन। घडी दिए उपहार मायाले, तर समय दिन सकेन। तिम्रै गीत सुन्छु म, भकानिन्छु त्यसपछि रुन्छु म, मेरै भन्न किन सकेन। घडी दिए उपहार मायाले, तर समय दिन सकेन। घडी दिए उपहार मायाले, तर समय दिन सकेन।
हे गाइसक्या छु 3 दर्जन बढी गीत, तिम्रो यादमा लेख्या हो घडी गीत, मेरै भन्न किन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। 3 दर्जन बढी गीत तिम्रा यादमा लेख्या हो घडी गीत, मेरै भन्न किन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए लेखे त्यो गीत लाउनलाई मलम ए आँसुसँग चोपेर कलम मेरै भन्न किन सकेन। घडी दिए उपहार मायाले तर समय दिन सकेन। लाउनलाई मलम आँसुसँग चोपेर कलम मेरै भन्न किन सकेन। घडी दिए उपहार मायाले तर समय दिन सकेन। घडी दिए उपहार मायाले तर समय दिन सकेन।
हे विगतले त अब सम्झिनुहुन्न कि विगतलाई हैन। हे विगतले त रुवाउँछ दिन रात, एक्लै छौ के पाइसक्यौ कोहीको साथ, मेरै बन्न किन सकेनौ, घडी दियो उपहार मायाले, तर समय दिन सकेनौ, रुवाउँछ दिन रात, एक्लै छौ के पाइसक्यौ कोहीको साथ, मेरै बन्न किन सकेनौ, घडी दियो उपहार मायाले, तर समय दिन सकेनौ, घडी दियो उपहार मायाले, तर समय दिन सकेनौ।
ए माया भने गरिन्छ एउटालाई, ए अर्को चाहिन्न भाके नि देउतालाई, मेरै भन्न किन सकेनौ। घडी दिए उपहार मायाले तर समय दिन सकेन। गरिन्छ एउटालाई अर्को चाहिन्न भाके नि देउतालाई, मेरै भन्न किन सकेनौ। घडी दिए उपहार मायाले तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले तर समय दिन सकेन।
हे केही छिन यस्तो पिरतीलाई हाल्छौ, कलाकार हो कि होइन, म भन्दा नि झन् राम्री पाइहाल्छौ, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, पिरतीलाई हाल्छौ, म भन्दा नि झन् राम्रो पाइहाल्छौ, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
ए धोका दिए तै पनि माफी छ, ए मलाई जिउन तिम्रो याद काफी छ, मेरै भन्न किन सकेनौ। घडी दिए उपहार मायाले तर समय दिन सकेनौ, तै पनि माफी छ, मलाई जिउन तिम्रो याद काफी छ, मेरै भन्न किन सकेनौ। घडी दिए उपहार मायाले तर समय दिन सकेनौ। घडी दिए उपहार
समय दिन सकेन, घडी दिए उपहार मायाले, तर समय दिन सकेन।
हे अन्त माया सक्दिन भुन्नमा, तिम्रो भइन कसैको हुन्नमा, मेरै भन्न किन सकेनौ, हरिदिए उपहार मायाले, तर समय दिन सकेनौ।
रोइदिन्छु म त अहिले।
सक्दिन भुल्नमा तिम्रो भइन कसैको हुन्नमा, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे तिमी एक्लै म पनि एक्लै, हाम्रो कहानी हुने भो बेग्लै, मेरै भन्न किन सकेन, घडी दिए उपहार मायाले, तर समय दिन सकेन। म पनि एक्लै, हाम्रो कहानी हुने भो बेग्लै, मेरै भन्न किन सकेन, घडी दिए उपहार मायाले, तर समय दिन सकेन, घडी दिए उपहार मायाले, तर समय दिन सकेन।
हे साथीले नि लेख केटा भन्दैछ, ए हाम्रो कथा उपन्यास बन्दैछ, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। लेख केटा भन्दैछ, हाम्रो कथा उपन्यास बन्दैछ, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेन। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे मुख्य पात्र पक्कै म हुम्ला नि, पढेपछि म कति रुम्ला नि, मेरै भन्न किन सकेन, घडी दिए उपहार मायाले, तर समय दिन सकेन। पक्कै म हुम्ला नि, पढेपछि म कति रुम्ला नि, मेरै भन्न किन सकेन, मेरै उपहार मायाले, तर समय दिन सकेन, घडी दिए उपहार मायाले, तर समय दिन सकेन।
ए लेखेको मायामा लड्नेले, ए मुना मदन बिर्सिन्छन् पढ्नेले, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। मायामा लड्नेले मुना मदन बिर्सिन्छन् पढ्नेले, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे त्यसकै चर्चा चल्ने होस् जानी, अमर प्रेमको समेट्दा कहानी, मेरै भन्न किन सकेन, घडी दिए
लेख्दैछु त्यही कुरा, तिमीले सम्झाउ छुटेका केही कुरा, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। लेख्दैछु त्यही कुरा, तिमीले सम्झाउ छुटेका केही कुरा, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे सकेसम्म सबै चिज जुटाउ, मैले माया गरेको नछुटाउ, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। सबै चिज जुटाउ, मैले माया गरेको नछुटाउ, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
ए तिम्रो माया छुटेकै ठाम हुन्न, तर त्यहाँ दिपिका नाम हुन्न, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। छुटेकै ठाम हुन्न, तर त्यहाँ दिपिका नाम हुन्न, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हे खुसी छु म मेरो नाम नआओस्, जताततै सानोकै नाम छाओस्, मेरै भन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, मेरो नाम नआओस्, जताततै सानोकै नाम छाओस्, मेरै भन्न किन सकेनौ,
घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
हजुर, मेरै बन्न किन सकिनौ, घडी दियो उपहार मायाले, तर समय दिन सकिनौ। यो अत्यन्तै मिठो सिर्जनाका धनी हाम्रो सर्जक नै आज हामीले पाएका छौँ। जुन गीतलाई हाम्रो सूर्य खड्काजीले गाउनुभएको थियो भने यो गीतको लय र शब्द सिर्जना गर्नुभएको थियो रबिन लामिछाने। आज सारङ्गी संसारमा आफ्नै सिर्जना गाउँदा कस्तो अनुभूति भयो?
पक्कै पनि सम्पूर्ण दर्शकहरूलाई नमस्कार छ सारङ्गी संसारको आजको यो एपिसोडमा, अनि सबै हाम्रो टिमलाई पनि धेरै नमन व्यक्त गर्न चाहन्छु। दोहोरी, बिछोडको दोहोरी गाउन एकदमै गाह्रो हुन्छ। सबभन्दा गाह्रो दोहोरी गाउन मध्ये सबैभन्दा गाह्रो भनेको बिछोडको दोहोरी हुन्छ। एकदमै त्यो जुन पात्र बनेर गाइन्छ त्यो पात्रसम्मै पुग्नुपर्छ होइन। दर्शकहरूले विशेष गरी मलाई दोहोरीबाट धेरै मन पराउनु भनेको बिछोडको दोहोरीबाट नै हो। मेरो चाहिँ अलि रोमान्टिक दोहोरीहरू पनि म गाउँछु, तर तल कमेन्टमा चाहिँ बिछोडको दोहोरीमा सुहाउँछ रबिनलाई बढी भनेर कमेन्ट गर्नुहुन्छ होइन। त्यो चाहिँ अब खै के देखेर गर्नुहुन्छ। म सिर्जनाको हिसाबले पनि अलिक बढी डुब्ने भावनामा अलिक बढी डुब्छु होइन, र गीत गाउँदा पनि डुब्ने गर्छु।
आज एकदमै राम्रो प्रसङ्ग जुटेको थियो, तर अझै मैले सोचे जति अझै डुब्न सकिनँ कि जस्तो लागिरहेको छ होइन। तर जे जस्तो भयो हाम्रो दिपिका बहिनीसँग एकदमै उहाँ पनि एकदमै सेन्टिमेन्टल दोहोरी राम्रो गाउनुहुन्छ। हामी सँगै एउटै दोहोरी साँझमा काम पनि गर्छौँ।
त्यस्तो त होइन। Thank
एकदम यो गीतको बारेमा मलाई धेरै पत्रकार साथीहरूले पनि सोध्नुहुन्छ होइन, यो गीत चाहिँ तपाईँले आफ्नै कहानीमा लेख्नुभएको हो भनेर कतिले होइन। कस्तो भने सबैको धेरैको जीवनमा मिल्ने, अझ एउटा कलाकार भइसकेपछि कलाकार हुनुभन्दा अगाडि चाहिँ छुटेको प्रेम प्रेमिका होइन ले चाहिँ कलाकार भइसकेपछि कलाकारलाई हेर्ने नजर चाहिँ कस्तो हुन्छ, अथवा उसले गीत लेख्दा चाहिँ उसलाई सम्झेर कसरी लेख्छ, ती कुराहरू चाहिँ गीतबाट हामीले आज एउटा उठाउने प्रयास गऱ्यौँ। केही यथार्थ चाहिँ के हो भने मैले एउटा म साहित्यमा धेरै रुचि राख्ने मान्छे पहिलेदेखि नै, गीत मात्रै होइन, मैले अरू कुराहरू पनि, मेरो एउटा उपन्यास लेख्ने चाहिँ जीवनको एउटा ठुलो उद्देश्य हो होइन। मैले सुरु पनि गरेको थिएँ, तर यो गीत सङ्गीतमा अलिक व्यस्तता बढ्दै गएपछि त्यसलाई निरन्तरता दिन पाइरहेको छैन। गीतले केही सत्य पनि बोलेको हो होइन। मैले एउटा उपन्यास पनि लेख्दैछु, तर त्यसलाई उपन्यास लेख्नलाई अब एकदमै हुन्छ नि, पुरै गुप्तवासै बस्नुपर्छ। अब अलिकति लेख्ने, फेरि एउटा काम परेर बाहिर निस्किने, अनि फेरि आएर लेख्ने गरेर हुँदैन होइन। त्यसलाई संसार नै केही दिन संसारै बिर्सेर अनि एकदमै डुबेर लेख्नुपर्छ। तर केही समय निकालेर त्यो म छिट्टै चाहिँ पुरा गर्छु त्यो उपन्यास। त्यो एउटा मेरो रहर जीवनको, गीत धेरै गाइयो, गीत धेरै लेखियो होइन। अब एउटा रहर छ त्यो उपन्यास लेख्ने, प्रेम कहानीमा नै छ अहिले भनेको जस्तै कहानीमा होइन। त्यो कुरा चाहिँ म कुनै दिन सबैको साथ सपोर्ट पाएमा त्यो पनि पुरा गर्नेछु। र कहानी त अब सबैको जीवनमा, सबैले उमेरमा सबैले सबैलाई सबैको एउटा प्रेम कहानी हुन्छ आफआफ्नो होइन। सबैको प्रेम सफल हुँदैन, धेरै प्रेमहरू असफल हुन्छन् यहाँ। अनि त्यो गीत बिछोडको गीत बन्दैमा प्रेम असफल भएर बनेको भन्ने पनि होइन होइन। मैले धेरै प्रेम सफल भएका गीतहरू पनि लेखेको छु, तर यो गीतले चाहिँ मलाई धेरै छुन्छ। मैले आफूले जीवनमा लेखेको गीतमध्ये सायद अब यस्तो गीत लेख्न सक्छु सक्दिनँ, एउटा चुनौती मेरो जीवनमा यो गीत चाहिँ। तर यो गीत आज आफ्नै सिर्जना बहिनीसँग गाउन पाइयो र यो अवसर जुटाइदिनु भयो सारा गीत संसारलाई धेरै धेरै धन्यवाद। कमेन्ट गर्नुहोला, धेरै पछि मैले बिछोडको दोहोरी गाएको छु, तपाईँहरूको त्यो सुन्ने इच्छा पनि पुरा भएको छ। आज कस्तो लाग्यो, पहिले पहिले गाएका दोहोरी जस्तो आज यदि भएन कि अथवा कस्तो भयो त्यो चाहिँ प्रतिक्रिया दिनुहोला। र त्यो भन्दै फेरि अर्को अरू अरू एपिसोडहरूमा फेरि समय मिलाएर आउने एउटा बाचा गर्दै अहिलेलाई भने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यति नै हो। Thank you.
आफ्नो अमूल्य समयको लागि हामी पनि यहाँप्रति आभारी छौँ र यहाँको जुन एउटा मैले अघि नै शङ्का गरिसकेका थिएँ, जुन प्रसङ्ग यहाँले यो डोर्याउँदै ल्याउनु भयो, पक्कै पनि यहाँले आफै पनि केही गर्दै हुनुहुन्छ नयाँ काम भन्ने लागिरहेको थियो। जस यहाँको यो उपन्यास लेख्ने सपना साकार होस्, त्यसमा हाम्रो पनि साथ र सहयोग अवश्य हुनेछ। र आज दिपिका बहिनीलाई कस्तो अनुभूति भयो आज रबिन दाईसँग यसरी चाहिँ एउटा वियोगान्त गीत प्रस्तुत गर्दै गर्दा?
दाइलाई म सुरुमा त हृदयदेखि नै एकदम नमन गर्छु। दाइ एकदमै मेरो आदरणीय हुनुहुन्छ, मैले मान्छु। अनि दोहोरीमा त दाइलाई कसैले जित्न पनि सक्दैन र हामी जस्तो त एकदमै भर्खर हामी त काँचो सिक्दै गरेका हौँ र दाइसँग गाउने मौका पाउँदा आज म एकदमै के खुसी भएको छु, अलिअलि भावुक पनि थिएँ। अनि दाइको यो गीत मैले एकदमै बढी सुनेको गीत पनि यो हो, दाइको मलाई एकदमै मनपर्ने गीत पनि हो यो। र दाइको सपना पनि पुरा हुन्छ छिटै, दाइ हो सपना पुरा हुन्छ। यति धेरै दर्शक श्रोताहरू यति धेरै फ्यान हुनुहुन्छ कि दाइको कुरै नगरौँ कि, यसै पनि भइसक्नु भएको छ कि दाइ त। अनि त्यही भएर पनि अनि दाइसँग आज गाउन पाउँदाखेरि एकदमै खुसी लाग्यो र यति माहौल जुटाइदिनु भयो नि सारङ्गी संसारलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र हामीलाई यहाँ क्यामेरामा साथ दिनुहुने ताराकान्त सानदाईलाई त झन् झन् मुरी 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 धन्यवाद, मेरो सानदाई हो, मुरी मुरी धन्यवाद दिँदै र सम्पूर्णलाई, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
हजुर, आफ्नो अत्यन्तै अमूल्य समयहरूले हाम्रो लागि खर्चिनु भएको छ र हामीले पनि यहाँहरूको लागि हामीले केही एउटा सानो प्लेटफर्म, एउटा चौतारी बनाएका छौँ सारङ्गी संसारको यो रोदीघर। यहाँहरूको मायाले हामी निरन्तर अगाडि बढिरहेका छौँ। भोलिका दिनहरूमा पनि यहाँहरूको साथ र सहयोग रहनेछ र हाम्रो दर्शक महानुभावले अझै धेरै माया गर्नुहुनेछ र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी क्यामेरामा ताराकान्त, साउन्ड सिस्टममा पदम विश्वकर्मा लगायत सम्पूर्ण गायक गायिका अनि वाद्य वादनमा रहनुभएका हाम्रा अत्यन्तै आदरणीय व्यक्तित्वहरूलाई विशेष सम्मान गर्दै आजको यो रमाइलो भन्दा पनि यो अत्यन्तै वियोगान्त गीतबाट हामी सम्पूर्ण बिदा हुन्छौँ। हस्त नमस्कार।